थिए, उनको असमयमै निधन भएपछि एउटा एलिगेसन थियो, हत्याकै चार्ज थियो, ब्लड मनी पनि लिन स्वीकार गरेको फ्यामिलीले अपिल गर्दा पनि मानेन। तामाङ अहिले जेलमा हुनुहुन्छ सुन्दरामा। मैले हिजो गएर भेटेँ, उहाँको आवाज सानो, त्यसकारण कति कुराहरू सुन्न मुस्किल हुन्थ्यो, तर पनि सबै कुराहरू राम्रोसँग सुनियो, यथार्थ कुरो बुझियो। कानुनले त्यसलाई वर्जित गरेको छ, निषेध गरेको छ। सम्पूर्ण मिडियाकर्मी साथीहरू, खास गरी तिनजुरे, इन्द्रेणी, मिडिया ताजा खबर, बिजी टिभी लगायत रेड अनलाइन टिभी, जति पनि मिडियाकर्मी मित्रहरू हुनुहुन्छ सबैलाई म शुभकामना, धन्यवाद दिन चाहन्छु।
तपाईँको भिडियो आज राति नै आउला, 6 गते नै आउला, म आशा गर्छु। तपाईँ आश्चर्यचकित हुनुहुन्छ, तपाईँ जस्तो प्रश्नकर्ताहरू कम छन्, तपाईँहरू जिम्मेवार मिडियाकर्मी हुनुहुन्छ। जिबी राईको पक्राउ राष्ट्रिय स्वतन्त्र पार्टी र रविजीको सङ्कट मोचनको जादुको छडी हो। नवराज धानुकजी मेरो मित्र हुनुहुन्छ, उहाँसँग एउटा टेलिभिजन प्रोग्राममा कुरा गर्दै मेन विश्वकर्माजीले जुन ढङ्गले अन्टसन्ट आरोप लगाउनु भएको छ, झन्डै 3.5-4 मिनट गालीको बौछार गर्नुभएको छ र त्यहाँ केवल स्टन्टबाजी गरेको मात्रै कुरा छैन, उहाँले यस्ता चार्जहरू लगाउनु भएको छ, एउटा दुईटा बाहेक सबै नकारात्मक कुरा गरेर नकारात्मकताको उरुङ अर्थात् एउटा टुडी खेल्ने खडा गर्नुभएको छ। म मेन विश्वकर्माजीलाई भन्न चाहन्छु, तपाईँले एडमायर गरेको, तारिफ गरेको एउटै कुरो के रहेछ भने त्यो धरान धनकुटा सडकमा पर्ने घरहरू जो भत्किनेवाला थिए त्यसलाई उहाँले रोक्नुभयो, धन्यवाद भन्नुभएको छ र ठिक छ। वास्तवमा भत्काउनु भन्दा जोगाउनु राम्रो हो। जस्तो यहाँ भत्काउने फेसन चलिरहेको छ नि।